ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, अत यता भन। भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ। त्यो कसैको चाकडी कोही कसैलाई भन्नुपर्ने, केही कसै गर्नुपर्ने छ भने सम्बन्धित मान्यजीहरूले यसरी हो नि बोल्ने भनेर मजाले बोल्न सक्नुहुनेछ। त्यो सार्वभौमिक त्यो अधिकार सबैलाई छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन। र पनि फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ। कहाँको कठघारामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। शैली मिलेन भनिएको छ धेरै ठाउँमा, भैलीको शैलीमा। तपाईँले अहिले बैठकको अन्तिममा पनि जानकारी गराउनुहोला। हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला। कठघारामा उभिएर जवाफ दिनलाई म तयार छु।
सभापतिज्यू, के छ यो आकाश पताल, कता छन् जीवी? प्रश्न यहीँ छ सभापतिज्यू। तपाईँ पूर्व पत्रकार, पत्रकारको अफिसमा गाडी राख्दाखेरि चुइक्क केही भएन, छानबिन भएन, किन होला?
तपाईँले प्रश्न सोध्नुभयो, भइरहेको छ,
किशोर श्रेष्ठको विषयमा पनि बोल्नु भएन
कहिले हुन्छ कारबाही?
समय आउँछ।
भन्ने छ तपाईँ।
हजुर,
किशोर श्रेष्ठको विषयमा पनि बोल्नु भएन नि।
तपाईँ पूर्व पत्रकार
मैले बोलेर मैले नबोलेको विषय कति छन् कति छन्
होइन, यो मिडिया हाउसमा गाडी त्यसरी राख्दाखेरि किन कारबाही कसैलाई भएन, छानबिन किन भएन?
भइरहेको छ, आफ्नो प्रक्रियामा छ,
कति समय लाग्छ?
थाहा हुँदैन।
गृहमन्त्रीको प्रतिवेदन,
मैले हिजो जवाफ दिएको छु।
यो सुशासन कसरी कायम हुन्छ? सभापतिज्यू, तपाईँहरूमाथि नै यति धेरै प्रश्न छन्।
चाहन्छु। प्रथमत तपाईँले बैठकको प्रारम्भमा भन्नुभयो आदरणीय सभापतिज्यूले यसलाई मर्यादित बनाउने, यसलाई शिष्ट बनाउने, यसलाई अझ विशिष्ट बनाउने, यसका प्रभावकारिताका विषयमा, यसका गौरवका विषयमा, त्यो प्रति एउटा जिम्मेवार सांसद, निर्वाचित सांसद हुनुको नाताले र यिनै विषयको सेरोफेरोबाट आएको एउटा सांसद हुनुको नाताले यो विषयमा म गम्भीर छु। पछिल्लो बैठकमा जे जे भयो त्यो जनताले सबै ठाउँबाट देखिरहनु भएको छ। आम यो सार्वजनिक लेखा समिति हो, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ। तर एउटा सांसदले अर्को सांसदलाई हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे। यहाँ सार्वभौम छ। त्यो भन्दै गर्दा कहीँ कतै नियम आपत्ति भयो भने सार्वजनिक लेखा समितिको जुन नियम नियमावली छ त्यो देखाउने, नियम आपत्ति गर्ने र सभापतिले रुलिङ गर्नु, ताकि यसो र त्यसो भन्ने छैन, हुँदैन, त्यो मान्ने छैन, त्यो स्वीकार्य छैन। र पनि फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ। कहाँको कठघारामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। शैली मिलेन भनिएको छ धेरै ठाउँमा, भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, अत यता भन। भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ। त्यो कसैको चाकडी कोही कसैलाई भन्नुपर्ने, केही कसै गर्नुपर्ने छ भने सम्बन्धित मान्यजीहरूले यसरी हो नि बोल्ने भनेर मजाले बोल्न सक्नुहुनेछ। त्यो सार्वभौमिक त्यो अधिकार सबैलाई छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। प्रवेश गरौँ। नेपाललाई प्राप्त हुने वैदेशिक सहायताको लेखा परीक्षणको सन्दर्भमा विदेशबाट जे जति पैसाहरू नेपाललाई प्राप्त हुन्छ, अनुदानको नाममा, सहायताको नाममा, ऋणको नाममा, यो नाममा, त्यो नाममा, त्यसको आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा म एउटा उपसमितिको संयोजक पनि छु। अस्तिको त्यसमा छलफल हुँदै गर्दाखेरि यो विदेशले दिएको अनुदान तपाईँले लेखा परीक्षण गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्दै गर्दा महालेखा परीक्षकको प्रतिनिधिले भन्नुभयो यो हामीले पाउँदैनौँ, यो सरकारको खातामा पनि आउँदैन, हातामा पनि आउँदैन, तर बेरुजुमा देखिन्छ, टाउकोमा चाहिँ आउँछ। त्यो कुन विषय हो त्यसलाई महालेखा परीक्षकज्यूले त्यो बताउनु होला। अहिले यी जति जति भनिएका छन् यो महालेखा परीक्षकले अडिट गर्न पाउने विषय हो कि होइन, त्यो होइन भने के हो, हो भने के हो, यो बारेमा चाहिँ छलफल हुनुपर्दछ। सहायतामा दुई तीन थरीका पैसाहरू मैले यसो बुझेको छु। अर्थको अर्थ बुझेको विश्वविख्यात विश्वभरि नाम कमाउनु भएको डाक्टर स्वर्णिम वाग्ले हाम्रो बिचमा हुनुहुन्छ अर्थमन्त्रीको रूपमा। भौतिक रूपमा प्राप्त हुने, भौतिक संरचनामाथि प्राप्त हुने, राज्यका अन्य संरचनामा प्राप्त हुने त्यसको बारेमा अर्थमन्त्रीज्यूले पनि भन्नुहोला, यसका विषय विज्ञले पनि भन्नुहोला। तर सामाजिक रूपमा प्राप्त हुने पैसाहरूको विषयमा, सहायताहरूको विषयमा चाहिँ केही मेरो प्रश्नहरू छ र त्यो हुन्छ। त्यसमा दलितको नाममा, गरिबको नाममा सबैभन्दा बढी डलरहरू आउँछ। दलितको नाममा डलर आउने तर दलितलाई कलर नआउने। फेरि समाज कल्याण परिषदलाई मेरो गहिरो निर्मम मजबुत प्रश्न छ। समाज कल्याण परिषदमा हजारौँ सङ्घ संस्थाहरू दर्तामा छन् त्यहाँ, जसले गरिबका नाममा, दलितका नाममा, राउटेका नाममा, उपेक्षितका नाममा, उत्पीडितका नाममा, तल्लो वर्गका नाममा, शोषितको नाममा, पीडितको नाममा, वादीका नाममा, तल्लो वर्गको नाममा पैसा आउँछ। तर त्यो पैसा कहाँ लगानी भइरहेको छ? गरिबका नाममा, दलितका नाममा राजनीति गर्नेहरू चाहिँ दैलेख बजारमा घर ठडाउने, सुर्खेत बजारमा घर ठडाउने, छोराछोरी अमेरिका राख्ने, आफू काठमाडौँमा दलितको अभियन्ता बनेर, अगुवा बनेर एनजिओ चलाएर बस्ने, मुख दलितको देखाउने, नाक चाहिँ आफ्नो देखाएर हिँड्ने बजारमा, त्यो पाइँदैन, त्यो गर्नु हुँदैन। यो महालेखा परीक्षणले यो एनजिओले ल्याउने पैसा, यो आइएनजिओले अहिले यहाँ सुने एउटा सरकारको मातहतबाट, सरकारको माध्यमबाट आउँछ, एउटा एनजिओ आइएनजिओले सोचिदिन्छन्। यो एनजिओ आइएनजिओले ल्याउने पैसा महालेखा परीक्षकले त्यो गर्न, लेखा परीक्षण गर्न पाउँछ कि पाउँदैन? त्यो पाउनुपर्छ। सरकारको माध्यमबाट पैसा आउने, राज्यले त्यसलाई चाहिँ एप्रुभ गरेर पैसा लगानी गरेर तल उसमा दिने, अनि एनजिओ आइएनजिओले तल तालिम सञ्चालन गर्ने, आफू आफू मिलाएर टाकटुक पारेर चापचुप पारेर मुख मिठाएर घर फर्किने त्यो हुँदैन। अनि एनजिओ आइएनजिओको तलको तालिम फेरि कस्तो खालको हुन्छ? माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने। हामी त गरिरहेछौँ नि हजुर, भाले बासिरहेछन् नि त भन्दाखेरि हामीलाई पनि यसो बोलाउनु छ साथीहरू। अहिले पनि यहाँ म बस्दै गर्दा फोन आएको थियो, भोलि यो फलानु होटलमा आइँदैन भने बापत दलितका साथीहरूले मलाई कुनै पनि कार्यक्रममा बोलाउनु हुँदैन। आजको मितिबाट मलाई त्यहाँ अतिथिको रूपमा कुनै पनि एनजिओ आइएनजिओले नबोलाउनु मलाई कुनै आपत्ति छैन। तर झुप्रा खोलाका बादीको फोटो खिचेर ल्याएर आफ्ना छोराछोरी अमेरिका राखेर बस्न पाइँदैन, काठमाडौँमा घर ठहराएर भैँसीपाटीमा घर बनाएर बस्न पाइँदैन। मेरो यसमा निर्मम कुरा चाहिँ छ। समाज कल्याण परिषद यी सबै एनजिओ आइएनजिओको हेडमास्टर हो। त्यो फेरि ठ्याक्क त्यहाँ छलफल हुन्छ, त्यहाँभित्र टक्रक्क त्यहाँभित्र छलफल हुन्छ, आँखा मिलाउने, भाका मिलाउने, कागज मिलाउने, मुख मिठो बनाएर कुरा गर्ने, यसो प्रमाण पेस गर, निराहार प्रमाण आरोप लाउँछस् भन्नुभयो भने राउटेको शिक्षाको नाममा कति पैसा लगानी भएको थियो दैलेखमा, त्यो गुराँस गाउँपालिकामा कतिजना राउटेका बालबालिका टाइलाएर स्कुल जान्छन्, नाङ्गै भुतुङ्गै बसेका छन् त्यहाँ, लाखे जात्राका भक्कु वस्तु भएर हिँडेका छन् त्यहाँ बजारमा, सबलाई रक्सी खुवाएर ठिक पारेर राखेका छन् उसमा। कतिजना राउटेहरूको घर बन्यो त्यहाँ, त्यो राउटेहरूको छानबिन हुनुपर्छ। समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था हो। त्यो संस्थाको बारेमा छलफल हुनुपर्छ सभापतिज्यू। तत्काल अहिले नै दलितका नाममा, गरिबका नाममा, ती सुखडमा बसेका, दैलेखमा बसेका, लोहरेमा बसेका, काँडाचौरमा बसेका, झुप्रा खोलामा बसेका वादीहरूको नाममा, दलितको नाममा, डुमचमार मुसहरहरूको नाममा तराईमा कति पैसा आएको छ तिनीहरूको जीविकोपार्जनमा, यसको प्रक्रिया के हो? बडो मिठो तरिकाले भन्नुभयो साथीहरूलाई, अहिले यहाँ कर्मचारी साथीहरूले पैसा यसरी आउँछ, यसरी जान्छ, बिल मिलाउने, यस्ता कुरा मिलाउने, कागज मिलाउनेमा त तपाईँहरू त लोकसेवा नै पास गरेर आएका मान्छेहरू हुनुहुन्छ। मेरो त्यसमा केही प्रश्न छैन, प्रक्रियामा प्रश्न छैन। परिणाम के हो? परिणाम चाहियो। यहाँ लुगा लाउन ल्याएको हो भने लुगा लाएको देखिनु पर्यो। त्यहाँ चाहिँ राउटेलाई लुगा दिने भनेर चाहिँ मुख्यमन्त्री गएर त्यहाँ दिने, भोलिपल्ट राउटे नाङ्गे भुतुङ्गे हिँडेको छ बजारमा। फेरि लुगा लाउने भनेदेखि चाहिँ लुगा लाउने हुनु पर्यो, त्यो लुगा लाएर हिँड्नु पर्यो भोलिपल्ट त्यहाँ उसमा। यो खालको चाहिँ कुराहरू स्वीकार्य छैन, यो कुराहरूलाई चाहिँ मान्ने छैन। यो कुरामा सार्वजनिक लेखा समितिले, मैले फेरि पनि भने, समाज कल्याण परिषदबाट अहिले पनि यहाँ बजारमा भोलि मलाई एउटा बोलाइयो, अघि कार्यक्रममा के भनेर बोलाइयो, दलितको थर परिवर्तन गर्नुपर्छ, फलानु एनजिओले कार्यक्रम आयोजना गरेको छ, आउनुपर्छ। सामाजिक सद्भाव भड्काउने काम भइरहेको छ एनजिओको नामबाट, जातीय द्वन्द्व भड्काउने काम भइरहेको छ, साम्प्रदायिकता भड्काउने काम भइरहेको छ। राज्यले त्यसलाई अनुमोदन गरेर छाप लाएर, लाछाप लाएर ल देश भड्का भन्न पाइँदैन। जातको नाममा, धर्मको नाममा समाज भड्काइरहन पाइँदैन। त्यो ठेक्का दिन कसैलाई पनि दिन पाइँदैन। एक थरी दलित अहिले परेको छ बजारमा फेरि छिटो थर फेरिहाल्नु पाएको भए म पनि ठुलै हुन्थेँ भन्ने परेको छ। थर फेर्न मन लागेका साथीहरू जाने, तर दलितलाई अगाडि देखाएर राज्यलाई ध्वस्त पार्न पाइँदैन। अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा डुबाउन पाइँदैन। बडो मजाले चाहिँ डकुमेन्ट पेस गरेर नेपाल ध्वस्त बनाउन पाइँदैन। यसमा महिला तथा बालबालिका मन्त्रालयमा संयोगले मेरो दैनिक एउटा सामाजिक अभियानबाट आएको सीतावादीज्यू त्यहाँ मन्त्री हुनुहुन्छ, सचिवज्यू यहाँ हुनुहुन्छ। दलितका नाममा गरिबका नाममा आएका बजेटहरू कहीँ कतै फ्रिज हुनु भएन सचिवज्यू। मेरो स्पष्ट कुरा, घर बनाउने कुरा सबभन्दा पहिला टेन्डर खोल्ने, साउन लाग्न पाएको छैन टेन्डर खोल्न थालिहाल्ने। तर 5 लाख रुपियाँ दलितको जीविकोपार्जनमा क्षमता अभिवृद्धिमा आउने, त्यो पैसा दिन पऱ्यो भने कलेजो दिन लागेको जस्तो, किडनी दिन लागेको जस्तो, मरे त्यसमा हातै नहाल्ने, यस्तोमा लाग्नुहुन्न अहिले भन्ने त्यो मुख ड्याउने त्यो हुँदैन त्यो कुरा। त्यसैले गरिब दलित उपेक्षित उत्पीडितको नाममा राज्यले दिएको होस् चाहे वैदेशिक सहायताबाट आएको होस्, त्यो कुरा ठाउँमा पुग्नुपर्छ। अँध्यारोमा झटारो हानेको जस्तो ट्याक्कै लाग्यो भने हेर हामीले त अँध्यारोमा पनि झटारो लगायौँ भने मैले मेरो कुरा टुङ्गाएँ हजुर, मेरो कुरा सकाएँ।
मान्य
यो अलिकति हामीसँग लक्षित कार्यक्रम भएको हुनाले यो बारेमा चाहिँ सुर्खेतमा कर्णाली प्रदेशमा उतातिर परेका पनि गरिबका नाममा, दलितका नाममा, त्यो पीडितहरूको नाममा ठुलो खालको चलखेलहरू भइरहेको छ, यो बारेमा होस्। भौतिक संरचनाको सन्दर्भमा पोखरा एयरपोर्ट के भइरहेको छ, जो अन्तर्राष्ट्रिय सहायतामा बनिरहेका भैरवाको एयरपोर्ट बन्ने, प्लेन नउड्ने, बस पार्क बन्ने, बस नगुड्ने हो भने त्यो काम के हो? यसलाई राज्यलाई चाहिँ यसरी ऋणको भारी बोकाएर चाहिँ हामी बस्न सकिँदैन। मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँले अहिले बैठकको अन्तिममा पनि जानकारी गराउनु होला। हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन। धन्यवाद।
सुझावको लागि।
संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या दिन्छौँ भनेर भन्नुभएको छ, त्यस्तो होइन। प्रतिनिधि सभामा 2/3 पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले कम्तीमा संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र 2/3ले चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। स्पिरिटका लागि सरकारलाई हामी सघाउँछौँ भन्ने कुराहरूको लागि चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। स्पिरिटका हिसाबले ठिक छ, तर फेरि हामीले तथ्यमा, कानुनमा र संविधान सबै कुरालाई याद गर्नुपर्ने पनि हुन्छ। यो मैले सामान्य कुराकानी गरेँ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, अब संविधानमा जसरी जुन ढङ्गबाट विभिन्न निकायहरूको नियुक्तिको प्रक्रिया राखिएको छ, संविधानमै व्यवस्था भएको कुरालाई अहिले मान्ने र त्यसलाई अधिकतम मेरिटमा लिएर जाने कुरामा हामी कमिटेड हुनुपर्छ। हामीले अदालत पनि पार्टीको हो, यो पनि पार्टीको हो भन्दिन अलिकति मिल्दैन, किनभने संविधानमा भएको व्यवस्था अनुसार नै त्यहाँ संवैधानिक निकायका तत्त जिम्मेवार व्यक्तिहरूले संविधानले नै दिएको आफ्नो दायित्व पुरा गरेर नियुक्ति गरेको हुनाले हामी त्यसलाई असाध्यै धेरै आरोपितै गर्ने हिसाबले भनिदिँदाखेरि पनि ती संस्थाहरूको र ती संस्थाहरूको नेतृत्व गर्ने व्यक्तिहरूको मानमर्दन हुन जान्छ। म व्यक्तिको पछाडि फेरि पनि छैन, संस्थाको चाहिँ मानमर्दन नहोस्। व्यक्तिका रूपमा हामी जति पनि डिबेट गर्न सक्छौँ, तर संस्थाहरूको हामीले क्षयीकरण गर्दै गयौँ भने त्यसले अन्ततोगत लोकतन्त्रलाई धेरै कमजोर गराउँछ कि भन्ने त्यो मेरो आफ्नो सेल्फ रियलाइजेसन हो। मैले कसैप्रति कुनै अप्रत्यक्ष व्यङ्ग्य गर्न खोजे पनि होइन, कुनै कसैलाई मैले सम्झाउने मेरो त्यो धेरै ल्याकत पनि होइन। तर मलाई चाहिँ के लाग्छ भने हामीले लोकतन्त्रका आधारशिलाका रूपमा रहेका हाम्रा लोकतान्त्रिक संस्थाहरू, इन्स्टिट्युसनहरूलाई मक्क्याउन खोज्यौँ, तिनलाई ढाल्न खोज्यौँ, व्यक्तिसँग रिस उठेर ती संस्थाहरूलाई आक्रमण गर्यौँ भने ती संस्थाहरू कमजोर हुँदै जान्छन् र एउटा कालखण्डमा पुगेपछि तिनको विश्वसनीयता जिरोमा जान्छ। जिरोमा विश्वसनीयता जाने बित्तिकै त्यसले अन्ततोगत्वा लोकतन्त्रलाई, हाम्रो सिस्टमलाई नै एउटा धराशायी बनाउने ठाउँमा आउँछ। कसैले कसैलाई नटेर्ने, कसैको विश्वास कसैलाई नहुने समाजको परिकल्पना हामीले गरेका होइनौँ। हामीले गर्ने हाम्रो सहभागिता, हाम्रा प्रश्न, हाम्रा संशोधन, हाम्रा छलफलहरूले सके एक दुईवटा इँटा थप्ने, नसके पनि त्यसलाई क्षयीकरण नगरिकन पनि समस्या समाधान गर्ने बाटो पहिराउनु पर्छ कि भन्ने मेरो व्यक्तिगत राय मात्र यहाँ राखेँ। अब यहाँ अहिले आयोगले आफूलाई फङ्सनल बनाउनको लागि धेरै लामो समयदेखि के के मागेको छ त भन्ने कुरामा हामीले धेरै समय खर्च गरेनौँ। हामीलाई आयोगले राम्रो काम गरोस्, यो अझ फङ्सनल बनोस्, यसले सुशासनको लागि अत्यन्त धेरै कन्ट्रिब्युट गरोस् भन्ने चाहना त हामीले राख्यौँ। यसका कमी कमजोरी, यसभित्र भएका विवाद, यसले उठाउन नसकेका इस्युजहरूमा हामीले जमेर प्रश्न गऱ्यौँ। तर त्यति नै जमेर हामीले गम्नुपर्ने विषय के छ भने आयोगले आफ्ना अपेक्षाहरू भनेर म यसभन्दा अगाडिको संसदीय समितिमा पनि यसै सम्मानित समितिको सदस्य भएको हुनाले म स्मरण गर्न सक्छु कि त्यतिखेर उहाँहरूले जोडतोडका साथ भन्नुभएको मलाई स्मरण छ कि विदेशमा अहिले लेनदेनको कारोबार विदेशी ब्याङ्किङका माध्यमबाट भएको हुन्छ, यहाँ कुनै लेनदेन भइरहेको हुँदैन, तर हाम्रो एक्सेस पुगिरहेको छैन। कानुनी रूपमा सरकारले, एउटा देशको सरकारले अर्को देशको सरकारसँग गर्नुपर्ने कयौँ सन्धि सम्झौता लगायतका त्यो त्यस्तो किसिमको चाहिँ डकुमेन्टेसन हामीसँग नभएको हुनाले हामीलाई निकै अप्ठ्यारो परेको छ भनेको चाहिँ सानो कुरा होइन। आज हामी सबैले ओपन सिक्रेट जस्तो अवस्था के छ भने एउटा no one knows everybody knows भने जस्तै के छ भने विदेशमै आफ्नो कालो धनको व्यवस्थापन गर्ने कुराहरू असाध्यै आम जीवनले पनि थाहा पाइसक्ने तहमा सतहमा आइसकेको अवस्था छ। तर यो सतहमा जति आए पनि हामीले समितिमा माननीय प्रमुख आयुक्त लगायत आयुक्तज्यूहरूलाई हामीले जति नै राखिराखी गरे पनि हामीले डाटाहरू बताउँदै गर्दा हो रियल स्टेट बाइङमा नेपाली समुदायको सङ्ख्या उल्लेख्य ढङ्गमा विभिन्न देशहरूमा देखिएकै छ, त्यो पैसा कहाँबाट आयो भनेर हामीले जति नै प्रश्न गरे पनि हामीले उहाँहरूलाई यो कुराहरूलाई गर्न सकिने कानुन बनाएर दिन सकेनौँ भने व्यक्तिगत रूपमा उहाँहरूले पूर्ण जानकारी पाएर पनि उहाँहरूसँग त्यो बाटो नै रहँदैन। हामीले कानुनी रूपमा उहाँहरूलाई अप्ठ्यारो परेका सुशासनका लागि आवश्यक कानुनहरूको तर्जुमा गरि नै दिएनौँ हामीले, समितिले, संसदले भने उहाँहरूबाट अपेक्षै मात्र गरेर पनि कसरी हुन्छ होला र? मैले अलिकति फरक कुरा गर्न खोजेको। बाँकी सबै प्रश्नहरूप्रतिलाई यथावत राख्दै ती मेरा प्रश्न, ती साथीहरूले गराउनु भएको प्रश्न, जिज्ञासा प्रश्न पनि थिए, आज पनि ती प्रश्न मेरा पनि हुन्, तर भनिसकेको कुराहरूलाई तिनै वाइट बढी तिनै चिजलाई मैले रिपिट नगरेको मात्रै हो। सबैले भन्नुभएको कुरामा मेरो पनि आफ्नै ढङ्गको सहमति नै छ। तर यतिखेर आयोगलाई अधिकार सम्पन्न बनाउनको निमित्त जस्तो उहाँहरूले पटक पटक नीतिगत निर्णय भनेको के हो भन्नुभएको छ, हामीले स्पष्ट पारिदिनुपर्छ। नीतिगत निर्णयको आवश्यकता पर्छ, नत्र क्याबिनेटले कसरी काम गर्छ, कुन प्रधानमन्त्रीले काम गर्ने हो? नीतिगत निर्णय नै गर्नलाई डराउने हो भने देश कसरी अगाडि बढाउँछ? सुशासन, विकास, समुन्नतिको निर्णय कसले गर्ने? यो त नीतिगत निर्णय हो भनेर त्यसलाई व्याख्या अभिव्याख्या गरियो भने भोलि निर्णय नै हुन सक्दैन। अनिर्णयको बन्दी देशले त प्रगति गर्न सक्दैन। त्यस कारणले यो हाम्रो पहिलो दायित्व हो कि नीतिगत निर्णय भनेको के हो, कस्ता कस्ता कुराहरूलाई नीतिगत निर्णय भनिन्छ र ती नीतिगत निर्णयमा भित्र परेका कुराहरू हेर्ने कि नहेर्ने भन्ने कुरा हामीले तय गर्नुपर्ने हुन्छ। प्राइभेट सेक्टरको कुरा आएको छ। हाम्रो इकोनोमी एक हिसाबले लडखडाएको, धर्मराएको र असाध्यै धेरै कन्फिडेन्स लुज गरेको इकोनोमीमा हामी बसिरहेका छौँ। एक थरीको भनाइ छ कि होइन यो निजी क्षेत्रलाई पनि अख्तियारले हेर्नुपर्छ भन्ने अवस्था आएको छ। भ्रष्टाचारका कुनै पनि चिज हेर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न निकायहरू छन्, तर सबै निकायको अधिकार एकै ठाउँमा ल्याएर सबै गर भन्दाखेरि त्यो लोड उसले धान्न सक्छ कि सक्दैन र विभिन्न जिम्मेवारीका लागि राज्यले तोकेका विभिन्न इन्स्टिट्युसनहरूले फेरि के काम गर्ने? आर्थिक अपराधलाई हेर्नको निमित्त हुन सक्ला राष्ट्र ब्याङ्क एक्ट छ हामीसँग होला, राष्ट्र ब्याङ्कले हेर्न सक्ला। वित्तीय अपराधलाई हेर्ने एउटा वित्तीय कानुन होला, त्यसका निकायहरू छन्, तिनलाई काम गर्न दिनुपर्छ होला। हामीले सबै काम एकै ठाउँबाट अपेक्षा गऱ्यौँ र सबै हेर भन्दाखेरि एउटा निजी क्षेत्र त्रसित हुन्छ। मैले त अन्य ठाउँमा पनि भनेको छु कि मुलुकको विकासमा रोजगारी सृजनामा 10 जना मध्ये सरकारले एकजना दुईजनालाई रोजगारी दिन सक्ला, 8 जना 9 जनाको रोजगारी त निजी क्षेत्रले दिने हो। यसै पनि तर्सिएको, सातो गएको, कन्फिडेन्स लुज गरेको र लगानी गर्न चाहिँ आत्तिएको निजी क्षेत्रलाई फेरि अख्तियारले पनि तँलाई डन्डा चलाउँछ भनिरहँदाखेरि त्यसले हामीलाई कहाँ लिएर जाला? यो पनि हामीले निर्णय गरेर उहाँहरूलाई बताइदिनु पर्नेछ र हामीले भन्यो होइन गर भन्नु भने उहाँहरूले गर्न सक्नुहोला, त्यो पक्षमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो सँगसँगै हामी अहिले अब सरकारलाई पनि अब सत्तारूढ दलको सभापति भएको हुनाले मैले एकदमै स्पष्टताका साथ म भन्न सक्दछु कि यो हुन त यो सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन, न यसले सरकारलाई माया गर्नुपर्छ न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियतले यति भन्न सक्छु कि इतिहास रच्नुहोस्, हाम्रो केही पनि कहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन। हाम्रो अहिले अख्तियार अहिलेको विद्यमान नेतृत्वमा हामी सरकार आइसकेपछि कोही पनि नियुक्त हुनुभएको छैन। पूर्ववर्ती सरकारहरूले विभिन्न समयमा विभिन्न सरकार भएका बेलामा त्यतिखेरको सिफारिस अनुसार संसदीय सुनवाई अनुसार नै उहाँहरू सिफारिस हुनुभएको हुनाले अझ बढी सजिलो हुन सक्ला र अहिले मेरो अभिव्यक्तिले यहाँहरूलाई सजिलो पार्दछ भने म त्यसमा खुसी नै हुन्छु। त्यस कारणले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। कुरा सक्सेस रेट भने जस्तै हाम्रो चाहिँ सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या चाहिँ साँच्चै नै अलिकति टिट लाग्दो छ। यो एकदमै कम हो हामीले हेर्दाखेरि। तर यहाँ ध्यान दिनुपर्ने के छ भने एउटा मुद्दा कुनै राष्ट्र सेवकलाई या जनप्रतिनिधिलाई अदालतको ढोकामा टेकाउने बित्तिकै सर्टेन मुद्दाहरू ढोकामा टेकाएपछि पद निलम्बन हुन्छ। मुख्य सचिवसम्मको पद निलम्बन भएको छ र उहाँ सफाई पाएर निस्किनु भएको छ। त्यसले उहाँको व्यावसायिक जीवनमा परेको असर, उहाँको पारिवारिक जीवनमा परेको असर, व्यक्तिगत जीवनमा परेको असर र सामाजिक प्रतिष्ठाको जुन धुलिसात भएको छ त्यसको परिपूरण हामी कसरी गर्न सक्छौँ होला त? यो त सम्मानित अख्तियारको कुरा भयो। कहिलेकाहीँ त सरकारले नै मुद्दा लगाउने बित्तिकै, सर्टेन मुद्दा लगाउने बित्तिकै मानिसको पद जान्छ। त्यो मुद्दा फर्च्युट हुन हाम्रो अदालती प्रक्रिया हामीलाई थाहा छ, 8, 9, 10, 12 वर्ष लाग्न सक्छ। त्यो मुद्दामा टेकाउने बित्तिकै त्यो फैसला नभइकन नै ऊ दोषी हो होइन नभनिकन कयौँ जननिर्वाचित मान्छे, कयौँ 20-30 वर्ष देशलाई सेवा गरेका राष्ट्र सेवकहरू उहाँहरू सेवाबाट बाहिर निस्कनु पर्ने हुन्छ। र जब न्याय पाएका, जब सङ्ख्या हाम्रो अहिले सक्सेस रेट हामीले हेऱ्यौँ, अख्तियारले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या न्यून हुँदा म भन्न सक्छु, यहाँहरूकै चार्टका आधारमा भन्न सक्छु कि न्याय दिइएको भन्दा अन्यायमा परेका मान्छेहरूको सङ्ख्या त पक्कै पनि बढी रहेछ नि त। किनकि हामीले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या त निकै कम रहेछ। अथवा अख्तियारले होइन कुनै संस्था वा व्यक्तिले जितेका केसहरूको सङ्ख्या त अत्यन्त धेरै रहेछ। भनेको त्यो गुमेको सामाजिक प्रतिष्ठा, हातबाट गएको वर्षौँ मेहनत गरेर प्राप्त गरेको सार्वजनिक पद, सरकारी जागिर, यी सबै कुराहरू सोच्नुपर्ने विषय हुन सक्छ। त्यो पनि हामीले नै बनाउने कुरा हो। यो पनि फेरि सम्मानित अख्तियारले चाहिँ हामीलाई भन्दाखेरि आफ्नो अनुभवका आधारमा हामीलाई बताउनु पर्ने कुराहरू यी रहन्छन्। मैले ध्यान आकर्षण मात्र गराएँ। फेरि यो हामी कानुन निर्माण गर्ने चरणमा हामीले नै यो कुराहरूलाई मध्यनजर राख्दै गर्ने कुराहरू होला। र अर्को महत्त्वपूर्ण कुरा स्थानीय निकायलाई एउटा छ भने सबैभन्दा हामी यो अलिकति केन्द्रमा बढी केन्द्रित हुन्छौँ, अलिकति शीर्ष नेतृत्व तह, राजनीतिक तह अलिक बढी बदनाम चाहिँ हुँदो रहेछ। तर डाटाले त के भन्छ भने स्थानीय तह त सबभन्दा बढी त भ्रष्टाचारको तपाईँहरूले डाटा हेर्नुभयो भने त स्थानीय तहमा असाध्यै बढी रहेछ। भनेपछि आँखा लाग्ने, समाचारमा आउने, अलिकति पब्लिक कन्जम्सनमा आउने विषयहरूको सङ्ख्या कम छ, तर अलिक धेरै समाचारमा नआउने, अनदेखा हुने, आम चासोभन्दा अलिक तल रहेको स्थानीय तहमा त भयावह रहेछ तुलनात्मक रूपमा। भनेपछि त्यहाँ बढी हामीले फोकस गर्नुपर्ने हो कि हामीले समितिमा छलफल गर्दा पनि हामीले केन्द्रमा सिंहदरबारमा भएको मात्र भ्रष्टाचारलाई 90% टाइम दिइरहेका छौँ र 10% मात्र अलिकति भने जस्तो गरी स्थानीय तहको कुराकानी गरिरहेका छौँ, जहाँ कि सबैभन्दा बढी स्थानीय तहमा, स्थानीय निकायमा, तल्लो निकायहरूमा, अन्य निकायहरूमा भ्रष्टाचार बढी छ। यो विभिन्न अन्य एजेन्सिजहरूको डाटाले पनि बताउँछ। भनेपछि समस्या जहाँ परेको छ एफर्ट त त्यहीँ बढी लगाउनुपर्छ होला नि। हामीले कानुन निर्माण गर्दाखेरि केन्द्रलाई ठिकै छ, तर बढी स्थानीय निकायमा भएको डाटाहरूले बताइसकेपछि त्यहाँ चाहिँ अलिक बढी यो तरिकाले हामी जानुपर्छ कि भन्ने कुरालाई मैले ध्यान आकर्षण गराएँ। र अर्को उहाँहरूले कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने मुलुक बाहिरको मैले कुरा गरिहालेँ र मिसिल प्राप्तिका कुराहरूमा पनि उहाँहरूले गर्नुभएको छ। अर्को एउटा गम्भीर कुरा पनि यहाँ आएको छ। मैले सबै कुरा अरू साथीबाट आएको हुनाले मैले एउटा संस्थाका हिसाबले संस्थालाई बलियो बनाउनु पनि एउटा जिम्मेवारी भएको हिसाबले म अलिकति संस्थाका विषयमा बढी बोलेको अर्थ नलागोस् विषय र प्रसङ्गले म बताउन चाहन्छु। आफ्नो लागेको आरोपको बारेमा त उहाँहरूले बताउनु नै हुन्छ होला, तर व्यक्तिगत रूपमा म गइनँ। म व्यक्ति प्रेम राईलाई चिन्दिनँ। म सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको कुराकानी गरिरहेको छु। एउटा बहालवाला प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की दिएर, त्यो ज्यान मार्ने धम्की मात्र होइन, पैसा त्यसमा दिएको प्रमाणित भएको अवस्थामा बसेर काम गर्नु पर्दाखेरिको एउटा मानसिक र त्यो टर्चर पनि आफैमा एउटा हामीले ध्यान दिनुपर्ने विषय हो। मेरो यो स्टेटमेन्टले एकछिनका लागि सम्मानित अख्तियार दुरुपयोगका होल टिमलाई राहत मिल्यो होला, मेरो कुरा भनिदियो होला भन्ने कुरा बेग्लै कुरा होला। त्यो पनि उहाँहरूलाई अपेक्षा होस्, त्यो हुनु पनि पर्छ। किनभने आफ्नो जिम्मेवारी पुरा गर्दा, आफ्नो काम गरिरहँदा ज्यान मार्नेसम्मको धम्की र ज्यान मार्नका लागि रकमको लेनदेन भएको पुष्टि भइसक्दाखेरि भोलिका दिनमा कुन तहबाट चाहिँ काम गर्न सक्ने अवस्था बन्ला? संस्थाका रूपमा मैले बताएको, त्यो संस्थाको एउटा यो सम्मानित व्यक्तिलाई त्यो तहसम्मको थ्रेट हुन सक्ने रहेछ नि त। व्यक्तिका रूपमा नजाउँ, भोलि पनि त्यस्तो थ्रेट होला, अन्य आइपीजीहरूलाई पनि होला। त्यस कारणले यी कुराहरूमा पनि हामीले छलफल गर्नुपर्छ। त्यो पदले आफूलाई सुरक्षित त्यस्तो दबावमा गन पोइन्टमा गरेको निर्णय भोलि त्यसले पनि प्रभाव पार्ला नि त। जसरी प्रधानमन्त्री कार्यालयमा थुनेर राखियो तपाईँहरूलाई भन्ने प्रश्न पनि आयो। त्यसै गरी अरू कसैले पनि यो ज्यान जोगाउँछु बरु यसलाई मुद्दा लगाइदिन्छु भन्ने ठाउँमा उहाँहरू पुग्न नसक्ने वातावरण सिर्जना हामीले कसरी गर्ने होला, यो कुरामा हामीले ध्यान दिनुपर्छ। र मेरो अन्तिम तर्क चाहिँ के छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गर्ने कर्मचारी या सुरक्षा निकायका मानिसहरूलाई मोरलेस अनुसन्धान अभियोजनका प्रक्रियाहरूको बारेमा थाहा हुन्छ, कस्ता कस्ता प्रक्रियाहरू पुरा भएर अनुसन्धान हुन्छ। अझ अलि अप्रिय शब्दमा भन्नुपर्दाखेरि चाहिँ के के गर्यो भने चाहिँ छल्न बच्न सकिन्छ भनेर अख्तियारमा काम गरेका, केही समय काम गरेका कर्मचारी साथीहरूलाई काहीँ न काहीँ एउटा जानकारी चाहिँ हुन्छ। अब बताउनुहोस्, मैले सबैलाई आरोप गर्न खोजेको होइन, जो मानिस अलिकति आर्थिक अपचलनमा ध्यान दिएर काम गरिरहेको त्यस्तो व्यक्ति छ, उसले केही समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कामको अनुभव प्राप्त गर्यो र बाँकी जीवन उसले अन्य विभिन्न निकायहरूमा काम गर्छ भने र उसको स्वभाव, उसको चाहिँ नि त्यो किसिमको आर्थिक विचलनको स्वभाव भएको एउटा कुनै राष्ट्रसेवक रहेछ भने जीवनभर उसले बच्न सक्ने भयो। अर्थात् उसले गर्ने भ्रष्टाचारको बारेमा उसलाई छल्न, लुकाउन, पैसा लुकाउन पनि जान्दछ, प्रमाण नष्ट गर्न पनि जान्दछ भने यो अवस्थाले त कयौँ मानिसहरू अख्तियारमा काम गर्न अथवा सर्टेन एउटा समयावधिभित्र काम गर्न आउनुभएको छ, त्यस पछाडि अन्य विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। म ती सबै राष्ट्रसेवकहरूलाई आरोपित गरिरहेको छैन, तर यसले एउटा सङ्केत त गरिरहेको छ नि। उहाँहरूले एउटा कुरा के भन्नुभएको थियो भने अनुसन्धान गर्न तयार गरिरहेका हुन्छ, एउटा मान्छेले काम गरिरहेका हुन्छ, उसको सरुवा हुन्छ, त्यो पनि फेरि अर्को, यसको अर्को पाटो, मैले अघि भनेको र यो अर्को पाटो, यी दुईवटा समस्याहरू छन्। जसरी विकास आयोजनामा कहिलेकाहीँ विकास आयोजना प्रमुखलाई त्यो विकास आयोजना कम्प्लिट नभएसम्म त्यहाँ राख्नुपर्छ भन्ने कुरामा हामीले जोड उठाइरहेको छौँ। अहिले मलाई सम्झना छैन हामीले त्यसलाई करेक्सन गऱ्यौँ कि गरेनौँ, अहिले ऐन मार्फत गरेको पनि हुनसक्छ। हामीले एउटा विकास आयोजना कम्प्लिट गर्नलाई त्यो मान्छे त्यो आयोजना प्रमुख भएपछि त्यो आयोजना प्रमुख फेर्न हुँदैन नर्मल केसमा, एकदम एक्स्ट्रा अर्डिनरी सिचुएसन आयो भने मात्र उसलाई फेर्ने कुरा बेग्लै हो। सामान्यतः उसलाई फेरेर अर्को ल्याउँदाखेरि के हुन्छ, त्यो आयोजना अलपत्र पर्नुमा एउटा कारण त्यो पनि हुन जान्छ। त्यस्तै होइन, हामीले कानुन निर्माण गर्दा, हामीले चाहिँ अहिले ऐनहरूमा काम गर्दा, संशोधनमा काम गर्दा, यहाँ संशोधनको पनि हुन त यति लामो समयदेखि उहाँहरूले संशोधन मागिरहनु भएको छ, त्यसलाई पनि हामीले पार्लियामेन्टबाट थ्रो गर्न सकेका छैनौँ। यी कुराहरूलाई पनि त्यहाँ काम गर्ने कर्मचारीहरूको हकमा अख्तियारमा काम गर्ने स्पेसल फोर्स होस्, त्यहाँ काम गर्ने मान्छे त्यो नैतिकताको परीक्षण, त्यो इन्टिग्रिटीको परीक्षण त्यो आफ्नै ठाउँमा होला, त्यसको पनि विधि छ, कस्ता मान्छेलाई लिएर जाने भन्ने कुरा विधि छ, दुनियाँमा जहाँ पनि छ। सिक्युरिटी एजेन्सीमा काम गर्ने, सिक्रेट एजेन्ट्सहरू काम गर्ने, उनीहरूको विधि दुनियाँभरि छ, संसारभरि छ, हामी पनि त्यो विधि बनाउन सक्छौँ। तर वन्स अख्तियारको कर्मचारी अलवेज अख्तियारको कर्मचारी पनि त हुन सक्ला नि, त्यसमा पनि यहाँहरूको धारणा राख्नु भएको छ होला संशोधनमा, त्यस्तो पनि भयो भने पनि यसले नियन्त्रण गर्न सक्छ कि भन्ने मेरो एउटा सल्लाह र सुझाव यहाँहरूलाई दिएर म फेरि पनि यहाँ उठेको कुरा विशेष गरेर हाम्रो नेतृत्वको पार्टीको सरकार आइसकेपछि चाहिँ केही दबाब भयो कि प्रभाव भयो कि भन्ने कुरामा उठेका प्रश्नमा अलिकति त्यसको नैतिक जवाब दिने नैतिक जिम्मेवारी मेरो भएको हुनाले म सम्मानित अख्तियारको सम्पूर्ण टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारबाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यस्तो स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँहरूसँग त्यसका आधार कारण छन्, तपाईँहरू यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाब प्रभाव यहाँहरूलाई हुने छैन। स्वच्छ रूपमा, स्वस्थ रूपमा, निर्बाध रूपमा काम गर्न सक्ने वातावरण सरकारले गरिदिनु पर्ने त्यस्तो वातावरण सृजना गर्नको निमित्त हामी प्रतिबद्ध छौँ। त्यो पनि मैले बताउन चाहेँ।
त्यो कहाँ खर्च भयो, कसरी खर्च भइरहेछ भन्ने कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। र त्यो थाहा पाउने माध्यम भनेको पार्लियामेन्ट हो।
पार्लियामेन्टमा आउनु अगाडि कार्यकारीले थाहा पाउँछ या कार्यकारीका सहायक अन्य संवैधानिक अङ्गहरू निकायहरूले थाहा पाउँछ, त्यसका अनुगमन हुन्छ, परीक्षणहरू हुन्छन् भन्ने नै हो हामीले। त्यसो गर्दा हामी समितिले सबै विकृति छ, खराब नै छ होइन, थुप्रै सुधार भएर आएको छ, तर सुधार हुन बाँकी छन् र हामीले महालेखा परीक्षक कार्यालयले औँल्याएका कुराहरूलाई अघि पनि महालेखा परीक्षकजीले भन्नुभयो कि हामीले औँल्याउँछौँ, मान्यज्यूहरूले सरकारलाई त्यसमा चाहिँ प्रश्न गर्नुहुन्छ, सरकारले त्यसलाई सुधार गर्छ भन्नु प्रक्रिया यही नै हो। त्यस अर्थमा चाहिँ हामीले सरकारलाई यो समिति मार्फत घचघच्याउने, लगातार घचघच्याइराख्नुपर्छ। त्यसले चाहिँ सरकार बलियो हुन्छ, फेरि उहाँहरूले पनि जवाफ दिनुपर्ने हुन्छ नि भन्दा त्यस प्रकारका डेभलपमेन्ट पार्टनरहरूसँग कुरा गरिराख्दा, आइएनजिओहरूसँग कुरा गरिराख्दा, अरू अरू चाहिँ सहयोगीहरूसँग कुरा गरिराख्दा हामी पार्लियामेन्टमा जवाफ दिनुपर्छ। हामीलाई यस्तो प्रश्न गरिराखेको छ, हामी हरेक पटक जवाफ दिइरहेका छौँ। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, हाम्रो त्यस्ता ओभरसाइट एजेन्सीहरू छ, त्यसमध्येको सबभन्दा शक्तिशाली त पार्लियामेन्ट नै हुने भयो, त्यसका समितिहरू हुने भयो। त्यसो त्यही हामीले जवाफ दिनुपर्छ। यसमा भन्दा नेगोसिएसन गर्ने साथीलाई पनि सजिलो। यहाँ हामीले जवाफ दिइराख्दा, प्रश्न गरिराख्दा अप्ठ्यारो पारेको जस्तो मान्नु हुँदैन, किन यसले त उहाँहरूलाई रिफर्म गर्नको लागि सजिलो हुन्छ। साथसाथै चाहिँ अघि चर्चा भए जस्तै स्वाभाविक रूपले डेभलपमेन्ट पार्टनरहरूले जनताकै पैसा ल्याउने हुन्, सजिलै दिँदैन, सहयोग गर्न सक्दैन, लिमिटेड रिसोर्स हुन्छ उहाँहरूसँग पनि। त्यसो गर्दा उहाँहरूले पनि आफ्ना केही शर्तहरू हुन्छन्, त्यसले शर्तहरूमा चाहिँ हामीले पनि हाम्रो चाहिँ नेगोसिएसन गर्ने पक्षले चाहिँ हामी यति ठाउँमा यसरी जवाफ छ र यो प्रश्न छ हामीसँग भनेर त्यो राखेर नेगोसिएसन गरिराख्दा उहाँहरूलाई पनि बल नै मिल्छ। त्यस अर्थमा हामी पार्लियामेन्टले, पार्लियामेन्ट्री कमिटीहरूले आफ्नो काम गर्न छोड्नु हुँदैन। पारदर्शिताको लागि त्यो एउटा हामीले गर्ने कामहरू आवश्यक चाहिँ सुझावहरू, निर्देशनहरू दिइराख्नुपर्छ। त्यसो गर्दा चाहिँ यसमा आज जति छलफल भयो, अहिले मैले जति सुनेपछिसम्म आउँदा यो राम्रै भएको छ जस्तो लाग्छ। र वैदेशिक हेर्ने नै भयौँ, त्यसमा बजेटमा आएर अफ ट्रेजरी जसरी आएका छन् त्यो कुराहरूलाई कसरी रेगुलर उसमा चाहिँ हामीले ट्रेजरीमै आउने सिस्टम बनाउने, त्यसै गरी अफ बजेट अफ ट्रेजरीका कुराहरू त झन् बाहिरै छन्। त्यो ठुलो सङ्ख्या जसरी चाहिँ अघि एकजना मान्यले पनि उठाउनुभयो, कैयौँ मानवीय कुराहरू सहयोग भइरहेका छन्, सरकारले नसकेका, सरकारका रिसोर्स नपुगेका, तर त्यसमा चाहिँ कसैलाई शङ्का गर्ने, आरोपित गर्ने भन्दा पनि त्यो कुराहरू पारदर्शी होस्, जनताले थाहा पाउनु पऱ्यो। नेपालकै नाममा खर्च भइरहेछ, नेपालीकै नाममा खर्च भइरहेछ भने कहीँ न कहीँ त पारदर्शी हुनुपर्छ त्यो कुरा भन्ने नै मुख्य कुरा जस्तो लाग्छ। मैले यति नै राखेँ, धन्यवाद।
नहोस् भन्ने मेरो पनि चाहना हो। यद्यपि धेरै कुराहरू प्रत्यक्ष सरोकार, जिज्ञासा, प्रश्नहरूको जवाफ मलाई लाग्छ हाम्रो मन्त्रालयका सहसचिवज्यूले पनि राखिसक्नुभयो, महालेखा परीक्षकज्यूले पनि त्यसलाई थप व्याख्या गर्नुभएको छ। उहाँ आफै पनि अर्थ सचिव भइसक्नु भएको मान्छे, त्यही भएर यो मलाई लाग्छ सबै कुराहरू समेटिएका छन्। मैले त्यसमा थपिराख्नुपर्ने धेरै छैन। अलिकति मलाई चाहिँ यो बिग पिक्चरमै जाउँ जस्तो लाग्यो। हाम्रो सरकारको सोचाइ के छ यो विषयमा, हामी एज अ स्टेट पनि हामी कहाँबाट आयौँ र कता जाँदैछौँ भन्ने कुरा त्यो राख्दा अलिक सान्दर्भिक हुन्छ कि जस्तो लाग्यो मलाई। अब त्यही पुराना चाहिँ यहाँ उत्तर दिइसकेका विषयहरूमा त्यसलाई नदोहोऱ्याउँ जस्तो लाग्यो। वैदेशिक सहायताको विषय एकदमै पुरानो हो। 75 वर्ष अगाडि सुवर्ण शमशेरले पहिलो बजेट ल्याउँदाखेरि हाम्रो राजस्व 3 करोड, खर्च 5.25 करोड थियो। भनेपछि आम्दानीभन्दा खर्च झन्डै 2 करोड 25 लाखले बढी थियो तत्कालीन मूल्यमा। त्यो कहाँबाट आयो होला त? त्यो ग्यापको पूर्ति पक्कै पनि वैदेशिक सहायताबाट नै भएको थियो र मलाई लाग्छ त्यति बेला भारत सरकारले हामीलाई सहयोग गरेको थियो। र यसरी हामी आइराखेका छौँ। पञ्चायतकाल हुँदै बहुदल कालमा पनि हाम्रो यो मान्य गणेश पराजुलीले लस भन्नुभयो, लसभन्दा पनि यो ग्याप चाहिँ बजेट डेफिसिट चाहिँ हामीले राजस्व हुन्छ, त्यसपछि अनुदान हुन्छ, खर्चको एउटा प्रक्षेपण हुन्छ, राजस्व प्लस अनुदानलाई हाम्रो आय मान्यौँ र खर्च भन्यौँ, त्यो ग्याप चाहिँ ऋणबाटै हामीले पूर्ति गरिरहेका छौँ। र एउटा शाश्वत यथार्थ के हो भने यो ग्रान्टको मात्रा चाहिँ अब घटिराखेको छ।
मलाई लाग्छ सन् 1990, 46, 47, 48 साल, 50 सालतिर पनि हेरियो भने विकास सहायतामा अनुदानको ठुलो अंश थियो। पञ्चायतकालमा त धेरै नै अनुदान नै आउँथ्यो, तर त्यति बेला अर्थतन्त्रको आकार पनि सानो थियो, हाम्रो बजेटको आकार पनि अर्थतन्त्रको आकारको सापेक्षतामा सानो नै थियो र ग्रान्टहरू अहिलेकै जति आए पनि त्यो ठुलो देखिन्थ्यो। तर हाम्रो अहिले अब झन्डै हामी झन्डै 50 बिलियन डलरको इकोनोमी, 21-24 अर्बको बजेट, यो हेर्दाखेरि चाहिँ धेरै रकम ऋणमा लिँदा पनि त्यो सानो देखिँदै गएको छ। यसपटक यहाँहरूलाई अब 2124 अर्बको बजेटमा हामीले ऋण लिने भनेको जम्मा 247 अर्ब मात्रै हो वैदेशिक ऋण, र अनुदान चाहिँ यसपटक एमसिए लगायतको पनि हिसाब गरे हुनाले 62 अर्ब जति छ। यद्यपि विगत केही 5-7 वर्ष अगाडिदेखि अनुदान चाहिँ हामीले 48, 50, 52 अर्ब उठाउँछौँ भने पनि यथार्थमा त्यही 10, 12, 15 अर्बभन्दा अनुदान आएको छैन। तर यहाँ अलिकति कन्फ्लेसन, यो खप्ट्याइ चाहिँ के भयो भने त्यो आइएनजिओलाई पनि एउटै डालोमा, बाइल्याट्रल द्विपक्षीय रूपमा आउने ग्रान्टलाई पनि एउटै डालोमा, बहुपक्षीय निकायहरूले ल्याउने सहुलियतपूर्ण सौविध्य प्राप्त ऋण पनि एउटै डालोमा हेर्दाखेरि चाहिँ अलिकति धारणाहरू बाजिएको जस्तो देखिएको हो। यसलाई टुक्र्याएर नै हेर्नुपर्ने हुन्छ। र अब यो आइएनजिओहरूको 1990 पछि ठुलो जगजगी भएकै हो होइन, र राम्रो योगदान पनि दिएका छन् धेरै ठाउँमा। तर यो वैदेशिक सहायता को यो कति रणनीतिक हुन्छ, कतिको आफ्नै स्वार्थ चाहिँ यहाँ गर्न आएका हुन्छन्, कति चाहिँ साँच्चीकै नेपालको विकासको लागि आएका हुन् भन्ने कुरामा अब छुट्टै बहस हो। त्यो घन्टौँ एक दुई चार दिनै लाग्छ त्यसमा सबै हेर्दाखेरि, त्यो सबै मिश्रित भएर आउँछ। एउटा देश, काल, खण्ड होइन, कुन स्रोत कस्तो किसिमले आयो भन्ने कुराहरूले हामीले हेर्ने नै हो। यद्यपि अब आइएनजिओहरूको फन्डिङ पनि धेरै नै सुकिसकेको छ र यो के को सापेक्षतामा भन्दा हाम्रो बजेटको सापेक्षतामा, अर्थतन्त्रको आकारको सापेक्षतामा एकदमै कम छ। अब यही फिलान्थ्रोपिक कन्ट्रिब्युसन्सहरू होइन, सदाशयताको रूपमा, सोलिड्यारिटीका रूपमा आउने रकमहरू अब अलिअलि आइ नै राखेका छन् यहाँ। तर यहाँहरूलाई थाहा छ 1990sको दशकमा गाउँ गाउँ नपसेको एउटा पनि एनजिओ थिएन। कर्णालीमा त अझ धेरै होइन, पछिल्ला समयमा हामीले अन्य ठाउँहरूमा पनि त्यो देख्यौँ। त्यसैले यो र त्यसले एउटा बदनामी पनि ल्याएको छ, ए एनजिओ आइएनजिओ रे भनेर हामीले भाषणहरूमा पनि यो सुन्छौँ होइन। सो त्यो आफ्नै भयो, त्यो छुट्टै भयो, त्यो एनजिओ आइएनजिओबाट आउने रकम र त्यसबाट विकास भयो भएन, कति भयो, त्यसले लाभ हानिको त्यो छुट्टै भयो। अर्को बाइल्याट्रल ग्रान्टहरूको त्यो दोस्रो डालो छ जुन अब भारत सरकारले दिने, चीन सरकारले दिने, बेलायत सरकारले दिने, जापान सरकारले दिने, अमेरिकी सरकारले दिने, त्यो बाई एन्ड लार्ज अनुदानकै रूपमा आइरहेको छ र अहिले पनि आउने गरेको छ। र लगभग हामी 50 मिलियनदेखि 100 मिलियन डलरको हाराहारीमा यी मुख्य हाम्रा दात्री निकायहरू, दात्री राष्ट्रहरू 5-6वटा बाट दिने गरेकै छन्। उनीहरूको पनि आफ्नो निश्चित यो सेक्टरमा लगानी गर्छौँ हामी भनेर उनीहरूले कहिलेकाहीँ तोकेरै आउँछन्, अघि हाम्रा सहसचिवले भने जस्तै। तर त्यो चाहिँ एकदम आवश्यकतै नभएको त्यस्तो चाहिँ हुँदैन, त्यो लामो प्रक्रिया तय गरेर गरिएको हुन्छ सम्बन्धित मन्त्रालय।
प्रमुख आयुक्तलाई तपाईँले केही महिना अघि, सायद अघिल्लो महिना जस्तो लाग्छ मलाई, पूर्व संवैधानिक पदाधिकारी अर्थात् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री प्रचण्ड र ओलीको केपी ओलीको सचिवालयमा बसेका व्यक्ति भन्न सल्लाहकार सचिवालयमा बसेका साथीहरूलाई बोलाएर विदेशमा उपचार गर्दा भएको खर्चको पैसा फिर्ता गराउन भन्नुभयो। त्यो भनेको चाहिँ विदेशमा उपचार गर्दा जुन पैसा खर्च भएको थियो त्यो दाखिला भयो भने मलाई तपाईँहरू विरुद्ध मुद्दा चलाउनु पर्दैन, सजिलो हुन्छ, तपाईँहरूलाई पनि सजिलो हुन्छ भन्ने भनेको जानकारी भयो। नत्र भ्रष्टाचारको मुद्दा चलाउनु पर्ने हुन्छ तपाईँहरू विरुद्ध भनेर तपाईँले भनेको पनि जानकारी भयो। यसो हो भने त जुन हामीले सानतिना 5,000, 10,000, 50,000 वाला अख्तियारले समात्छ, त्यो पनि त त्यही गरौँ न। 50,000 समातिएको ठाउँमा 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 10 लाख रुपियाँ फिर्ता गरिदियो भने किन समात्नु पर्यो र? धन्यवाद।
525 उजुरी परेको छ। त्यसमध्ये 72.61% स्थानीय तहको उजुरी रहेको छ। धनुषाबाट 780, महोत्तरी 514, सिराहाको 481 र सर्लाहीको 397। यो अनलाइन खबरमा छपेको रिपोर्ट हो। त्यस पछाडि करिब अलिक महिना 2-3 महिना पछिको फेरि रातो पार्टीमा छपेको न्युज हो, कार्तिक 27 82मा, जसमा तपाईँको करिब 4000 उजुरी दर्ता भनेर छापिएको छ रातो पार्टीमा। यसको के भयो, कसरी भयो? मध्य प्रदेशमा त जति जनसङ्ख्या छैन, जति फ्यामिली छैन, त्योभन्दा बढी कल वितरण भइसकेको छ। बोर्डिङ वितरण कति बिघामा गर्नुपर्ने हो सटन, त्योभन्दा बढी बोर्डिङ वितरण भइसकेको छ। त्यो बोर्डिङहरू तपाईँहरूले सर्च गर्नुपर्ने हो, त्यो कलहरू गएर हेर्नुपर्ने हो, साँच्चीमा स्थानीय तहले कल वितरण गरेछ कि छैन भन्ने कुरा। सबैभन्दा ठुलो त्यो कल वितरणमा सबैभन्दा ठुलो भ्रष्टाचार भइरहेछ त्यहाँ। मधेसमा किन विदेश गइरहेछ, कहाँबाट गइरहेछ? र म एउटा कुरा अरू भन्न चाहेँ तपाईँलाई अन्त्यमा, यस्तो दिन नआओस् कि मानिसहरूले यो भन्न थालोस् कि अख्तियार नै भ्रष्ट हो। धन्यवाद।
धन्यवाद सभापतिज्यू, मान्य प्रतिनिधि सभा सदस्यज्यूहरू, निर्वाचन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी ज्यूहरू, सम्पूर्ण कर्मचारी सर म्याडमहरू, पत्रकार साथीहरू, आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बारेमा चर्चा गर्दैछौँ। सरकारको धारणा के हो भन्ने सवालमा थोरै आफ्नो कुराहरू राख्न चाहन्छु। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग बलियो हुनुपर्छ भन्ने कुरामा कसैको शङ्का छैन, सरकार त्यसमा अडिग नै छ। तर संस्थाको बल चाहिँ त्रास सिर्जना गरेर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकदम बलियो छौँ भनेर त्यो पगरी बुझ्ने संस्था हुनु हुँदैन। त्यो चाहिँ निष्पक्षता, व्यावसायिकता र सुशासन कायम गर्नका लागि अझ भनौँ प्रमाणका आधारमा अनुसन्धान अभियोजन हुन्छ है भन्ने एउटा विश्वास जगाउने संस्था हुनुपर्छ भन्ने लाग्दछ। भ्रष्टाचार गर्ने चाहिँ डराउनुपर्छ, तर इमान्दार कर्मचारी डराउने स्थिति सिर्जना भयो भनेदेखि सरकार चाहिँ कतिपय अवस्थामा कर्मचारी तन्त्रले काम नगरिदिएर अनिर्णयको बन्दी हुनुपर्ने रहेछ। कर्मचारी तन्त्रमा कतिपय अवस्थामा डिसिजन प्यारालाइसिस देखिन्छ। मै आएपछि पनि कतिपय विषयवस्तुहरूमा राय माग भइराखेको हुन्छ। एउटा विषयवस्तु कस्तो आयो भने मेरो कानुनको साथीहरूले पनि राय पठाइदिनु भएको रहेछ। अनि त्यो राय पठाउनु भएकोमा तपाईँहरूले किन ऐनमा स्पष्ट लेखिएको विषयमा किन यस्तो राय पठाउनु भयो भनेर मैले पछि साथीहरूलाई सोधेँ। भएको के रहेछ भने अख्तियारले चाहिँ अर्थ मन्त्रालयलाई एउटा केही विषयमा सुझाव पठाएको रहेछ, राय पठाएको रहेछ। अनि त्यो राय पठाएको विषयमा अर्थ मन्त्रालयमा आएको विषय कता कता हाम्रो साथीहरूको हातमा पनि आइपुगेको रहेछ, फोटोकपी आउँछ। अनि त्यसैलाई व्याख्या गरेर हाम्रो साथीहरू जे कुरा ऐनमा लेखिएको छ एकदम स्पष्टसँग यस्तो हो भनेर लेखिएको छ, त्यसमा पनि डराएर त्यहाँ राय दिने विषयमा एकदम अप्ठ्यारो मानेर डराएर अर्को राय दिएर पठाउनु भएको स्थिति पनि रहेछ। यो डिसिजन प्यारालाइसिस भयो भने गभर्मेन्टले कसरी काम गर्छ? यो समस्या चाहिँ एकदम जटिल समस्याको रूपमा मैले देखेको छु। कर्मचारी तन्त्रमा एकदम डिसिजन प्यारालाइसिस हुने जुन डर छ, यो डरमा चाहिँ सरकारले काम गर्न सक्दैन। यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलिकति प्रोफेसनल, अलिकति अनुसन्धानहरू गर्दाखेरि प्रमाणको आधारमा अभियोजनहरू गर्दाखेरि तथ्य प्रमाण पुऱ्याएर अभियोजन गर्ने लगायतका कामहरू गर्दाखेरि यसको प्रोफेसनल क्यारेक्टर चाहिँ बलियो हुन्छ अनि बल्ल यो संस्थाप्रतिको ट्रस्ट बलियो हुन्छ। आजको दिनमा यसो हेऱ्यो भनेदेखि त सबै डराएर बसेको छ अनि केस लगाउला कि भनेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पावरलाई चाहिँ एक हिसाबको त्यो वेपनाइज गर्ने खालको सिस्टम हामीले बनायौँ भनेदेखि त सरकारले कामै गर्न सक्दैन। यो चाहे यो सरकार होस्, चाहे भोलिको सरकार होस्, हिजोको सरकार होस्, कतै न कतै यो कुराले चाहिँ भूमिका खेलिराखेको छ जस्तो मलाई लाग्छ। घुमिरहन्छ। त्यसो भयो भनेदेखि मैले साइन गरेँ भने अख्तियारले मलाई समाउँछ कि भनेर उसले पनि काम गर्दैन, उसले पनि काम गर्दैन, फाइल घुम्या घुमे हुन्छ। अन्तिममा त आखिरमा कसलाई घाटा हुन्छ त भन्दा जनतालाई घाटा हुन्छ। त्यो फाइल घुमिरहँदाखेरि त त्यो कतिपय आयोजनाहरूको कतिपय कामहरूको लागत बढ्ला, लागत बढिसकेपछि त्यो लागत बढेको लागत कोबाट हामीले बढाउने हो? जनताको करैबाट काम हुने त हो नि। आज चाहिँ 1 लाखमा हुने काम भोलि चाहिँ 5 लाख भइसक्छ, 10 लाख भइसक्छ, अथवा करोड अरबको कामहरू पनि त्यसरी चाहिँ लागत बढ्दाखेरि त्यो जनताको कर त्यसरी दुरुपयोग हुने स्थिति चाहिँ हाम्रै काम कारबाहीले हुनसक्छ। यो बारेमा चाहिँ अलिकति हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ एकदम व्यापक काम गर्नुपर्ने देखिन्छ। अहिले अब वेपनाइज गर्ने सिलसिला कस्तो छ भनेदेखि अब देखिरहेको कुरा, वृत्तमा देखिरहेको कुरा, कसलाई फसाउनु छ, कसलाई के बनाउनु छ, कसलाई के बनाउनु छैन। आखिरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब हिजोदेखिको अथवा हाम्रा जुनैसुकै संवैधानिक आयोग भनौँ अथवा हाम्रो समाज एकदमै थोरै मानिसहरू शिक्षित हुनुहुन्छ, शिक्षित मान्छेहरू अब आयोग भन्ने बित्तिकै अलिकति क्वालिफाइड मान्छेहरू नै पुर्याउनु पर्यो। एक हिसाबले पूर्व कर्मचारीहरू जाने खालको प्रवृत्ति छ। सबै हुनुपर्छ भन्ने नै छैन, हुनु हुँदैन भन्ने पनि होइन, तर उपयुक्त मानिस।
त्यहाँ हुँदै गर्दाखेरि कसलाई बचाउने कसलाई फसाउने यस्तो खालको गेममा पनि कहीँ न कतै हाम्रा संवैधानिक आयोगहरू घुमिरहेका छन् कि यसमा फसिरहेका छन् कि भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ। त्यस कारणले उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ व्यापक काम गर्नुपर्छ र प्रमाण पुग्छ भन्ने मात्रै अभियोजन गर्नु पर्यो। कसैले उजुरी हालिदिएका कारणले मात्रै, कहीँ अनुसन्धानमा तानिएका कारणले मात्रै चाहिँ अभियोजन गर्ने स्थिति सिर्जना भयो भने सबैलाई भोलि चाहिँ कुनै पनि डिसिजन गर्नको लागि गाह्रो हुन्छ। अघि मैले भनेको ब्युरोक्रेसीको डिसिजन प्यारालाइसिस जुन रोग छ, यो रोग चाहिँ सबैतिर फैलियो भने सरकारलाई काम गर्न बहुत कठिन हुन्छ। यसमा हामीले सोच्नुपर्नेछ। गलत निर्णय र भ्रष्टाचार के हो, यो बिचमा चाहिँ फरक चाहिँ छुट्टिनुपर्छ। गलत निर्णय भनेको कहिले कहिले गलत निर्णय हुनसक्छ, आफूले गरेको निर्णयहरू सफल नहुन सक्छ, प्रशासनिक त्रुटि कमजोरीहरू हुनसक्छ। र भ्रष्टाचार चाहिँ के हो? भ्रष्टाचारमा चाहिँ बदनियत हुन्छ। गलत निर्णय, प्रशासनिक कमी कमजोरी त्रुटिहरूमा चाहिँ बदनियत हुँदैन। बदनियतको फ्याक्टर छ कि छैन भन्ने कुरा चाहिँ अभियोजन गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हेरिनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले अब जति पनि वृत्तमा देखिरहेका छन् समस्याहरू, यी समस्याहरू कहीँ न कतै चाहिँ सबैलाई सोलो डोलो भ्रष्टाचार हो भनेर हेर्ने खालको प्रवृत्ति बढेको हो कि भन्ने खालको चासो पनि चाहिँ छ। अर्को अख्तियारलाई चाहिँ चाहे त्यो सरकार होस्, कर्मचारी संयन्त्र होस्, सबैले अख्तियारले चाहिँ कसैलाई पनि अख्तियारलाई चाहिँ कसैले पनि हतियार चाहिँ बनाउनु हुँदैन, त्यो संस्थालाई हतियार बनाउनु हुँदैन। त्यस कारणले सैद्धान्तिक रूपमा एकदम आफ्नो प्रोफेसनल क्यारेक्टर मेन्टेन गर्ने स्टेटसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान हुनुपर्छ। यो चयनात्मक अभियोजन गर्ने अघि पनि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यस्तो खालको रोग लाग्यो भनेदेखि चाहिँ हाम्रो होल सिस्टम एक हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग वेपनाइज मात्रै गर्ने इन्स्टिट्युसन हुनसक्छ। अनि अब यो अनुसन्धान र अभियोजनको चाहिँ अलिकति स्पष्ट मापदण्ड पनि बनाउनु पर्ला कि, हुन त अब इन्टरनल मेसिनेरीहरू पनि होला, तपाईँहरूको आफ्नो तौर तरिका पनि होला, तर अब को माथि अनुसन्धान हुने र अनुसन्धान भइसकेपछि त्यो अभियोजन गर्न योग्य हो कि होइन भन्ने कुरा चाहिँ एकदम अलिकति क्ल्यारिटी हुनुपर्छ भन्ने मलाई लाग्छ। कुन चाहिँ प्रारम्भिक परीक्षणको लागि पठाउने, कुन विस्तृत रूपमा अनुसन्धान गर्ने नगर्ने, कुन चाहिँ अब केस
मधेसको पनि 5 मिनटमा सक्दैन।
हजुर, मेरो सब सकेन छैन, 5 मिनट लाग्दैन।
क्लोज गर्नुपर्ने नपर्ने, कुन अभियोजनमा जाने नजाने, यी कुराहरूको लागि त एउटा एकदम स्पष्ट रूपमा गाइडलाइन्सहरू त हुनु पर्ला नि।
त्यो रेल
सबै भन्दैन भने चिन्नु आएको
अहिले सम्झौता गरेको मान्छेदेखि लिएर त्यो सम्झौता भनेको त प्राइमरी अग्रिमेन्ट हो नि त, कति देश विदेशहरूसँग G2G अग्रिमेन्टहरू गरे हुन्छ, कति इन्स्टिट्युसन इन्स्टिट्युसन अग्रिमेन्ट गरे हुन्छ।
ए मधेसको पनि मधेसमा त अख्तियार नै चोर।
अग्रिमेन्ट गरेको मान्छेदेखि लिएर भोलि चाहिँ त्यो कार्यान्वयन गरेको मान्छेसम्मलाई सोलो डोलो एकै आँखाले हेरेको जस्तो पनि देखिन्छ। एज ए स्टेट गरेको कुराहरूलाई कसरी हेर्ने भन्ने खालको तपाईँहरूले अभियोजन गर्दाखेरि कतिपय कुराहरूमा क्ल्यारिटी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि अब यस्तो पनि हुनु भएन, अहिले पनि कुरा उठ्यो, टाइमलाइन के हो? अनुसन्धान नै सजाय जस्तो त बन्नु भएन नि। कोही मान्छेलाई वर्षौँदेखि अनुसन्धान गरेको छ, त्यसको पनि त टाइमलाइन होला नि, यसमा पनि अलिकति क्ल्यारिटी हुनुपर्छ। कसैलाई वर्षौँसम्म अनुसन्धानको घेरामा राख्नु चाहिँ आफैमा एउटा अप्रत्यक्ष सजाय बनिदिन सक्छ। अनि समयबद्ध बनाउनु पर्यो, कति समय अनुसन्धान गर्ने हो, अनुसन्धान गरिसकेपछि केस जाने जाने, अभियोजन गर्ने गर्ने, नगर्ने चाहिँ बन्द गर्ने, त्यो खालको चरणमा चाहिँ जानुपर्छ। अनि अब भ्रष्टाचारको मुद्दा दायर गर्न सवालमा पनि एकदम यहाँहरूको अब इन्टरनल मेकानिजम पनि होला, त्यसमा व्यक्तिको प्रतिष्ठा, करियर, अब यो सबै कुरा जोडिएको विषय भएको कारणले गर्दाखेरि पर्याप्त कानुनी आधार, प्रमाण भएर मात्रै अभियोजन होस्। अब एकदम विशेषज्ञ समीक्षाहरू गरेर एकदम त्यो इन्टरनल तपाईँहरूको काम गर्ने मेकानिजम चाहिँ बलियो होस् भन्ने कुरा चाहिँ अपेक्षा हो। अब यसमा अर्को अनुसन्धानको गोपनीयताको पनि छ। अहिले अब कस्तो देखिन्छ भने अनुसन्धान केही विषयमा तपाईँहरूले सुरुवात गर्नुभयो भनेदेखि सरकारलाई भन्दा पहिला बाहिर आइसकेका हुन्छ, त्यसले त्यो अनुसन्धानमा प्रभाव पर्छ कि पर्दैन, त्यसले ती अनुसन्धान भइरहेका व्यक्तिहरू चाहिँ प्रभावित भएर डराएर अथवा चाहिँ देशभित्र हुने स्थिति हुन्छ कि हुँदैन, यो लगायतका कुराहरू पनि अलिक ध्यान दिनुपर्ने देखिन्छ। कसरी तपाईँहरूको भित्र अनुसन्धान भइरहेको विषय छताछुल्ल गरेर बाहिर आइरहेको रहेछ, यो बारेमा पनि चाहिँ हेर्नुपर्ने देखिन्छ। मिडिया ट्रायल हुँदै गर्दाखेरि चाहिँ त्यसले केसलाई सक्सेस बनाउँछ कि अथवा त्यसले चाहिँ त्यो केस नै यति गिजोलिएर केही पनि नहुने स्थितिमा पुग्छ भन्ने बारेमा चाहिँ अलिक सचेत हुनुपर्ने जस्तो देखिन्छ। अनि यस सँगसँगै जोडेर आउने विषय मुद्दाको सङ्ख्यामा हामीले ध्यान दिने हो कि गुणस्तरमा ध्यान दिने हो भन्ने पनि छ। कति उजुरी आयो, कति मुद्दा दायर भयो, कति मुद्दा सफल भए, कति भ्रष्टाचार रोकियो, यी लगायतका कुराहरू चाहिँ हामीले नम्बरमा भन्दा त्यो त्यसको परिणाम कस्तो आएको छ त, त्यसको गुणस्तर कस्तो छ त भन्ने कुरामा बढी ध्यान दिनुपर्छ होला। अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइसकेपछि हाम्रो नेपालमा कति भ्रष्टाचार रोकियो त, कति भ्रष्टाचारसँग सम्बन्धित समस्याहरू जति पनि अब हाम्रो कानुनमा समस्याहरू देखिरहेका छन्, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुझाएका सुझावहरू हाम्रा कानुनमा सुधार भएर आयो त, यी कुराहरू चाहिँ मापन गर्नुपर्छ होला, यी कुराहरूमा पनि हेर्नुपर्छ होला। त्यस्तै अब अख्तियार आयोग चाहिँ अलिकति अब दण्डात्मक भन्दा पनि रोकथाममूलक बन्नुपर्ने पनि आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। अझ विशेष गरी हर्क मान्यज्यूले पनि थोरै कुरा उठाउनु भएको थियो, यो सार्वजनिक खरिद अनि ठेक्का, राजस्व, लाइसेन्स, आयोजना व्यवस्थापन लगायत एकदम प्राविधिक विषयवस्तुहरूमा चाहिँ एकदमै धेरै कर्मचारीहरू त्यो डराउने गरेको, साइन गरौँ कि नगरौँ भन्ने, अथवा साइन गर्नै परे पनि यहाँ चाहिँ अरू अरू त्यो पिसी माग्ने समस्याहरू देखिन्छ। कसैले कुनै एउटा प्राविधिक कर्मचारीलाई चाहिँ सबै कुराको जिम्मा दिइसकेपछि त्यो प्राविधिक त्यो कर्मचारीले सबै कुरा थाहा पाएको छ जसरी हामीले ट्रिट गर्नु उपयुक्त हो कि होइन? कतिपय हाम्रा आयोजनाहरू, कतिपय हाम्रा चाहिँ अहिले नेपाल सरकारका प्रोजेक्टहरूमा यो खालको समस्या एकदम ठुलो समस्याको रूपमा देखिएको छ। अहिले अब भर्खरै मात्रै सार्वजनिक खरिद ऐन संशोधन भयो, अब यसले अब केही सुधार गर्छ कि भन्ने अपेक्षा हो। तर अख्तियारले काम गर्ने शैलीमा सबै प्राविधिकहरूलाई सबै टाउकोमा जिम्मेवारी थोपर्दियो भने, जस्तो उदाहरणको लागि कुनै प्रोजेक्ट बनाउने जिम्मा त ठेकदारको होला नि, त्यहाँ कस्तो रड हाल्यो, कस्तो सिमेन्ट हाल्यो, के गर्यो भन्ने कुरा त्यो प्राविधिक कर्मचारी, त्यो इन्जिनियरले हेर्ने एउटा पाटो हो। तर सँगसँगै चाहिँ बढी त त्यो ठेकदारले जिम्मा लिनुपर्ने होला नि। त्यस कारणले यो साइटमा भएका इन्जिनियरहरू अनि अब प्राविधिक प्रकृतिका हाम्रा कर्मचारीहरू छन् नि, उनीहरूलाई चाहिँ नि फरक तरिकाले हेर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ। अलिकति अब क्वालिटी भएन भन्ने जुन समस्या छ, यो समस्यालाई समाधान गर्नको लागि चाहिँ जसले काम गरिरहेको हो उसलाई मोर रेस्पोन्सिबल बनाउने तरिकाले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। पक्ष र संवैधानिक भूमिकाको पूर्ण सम्मान गर्दै सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रतिबद्ध छ भन्ने कुरा पनि तपाईँहरू सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। अनि अब आयोगको संवैधानिक स्वतन्त्रता र कानुनी अधिकार क्षेत्रको पूर्ण सम्मान गर्दै अनुसन्धान र अभियोजनमा सरकारबाट आवश्यक सहयोग हुँदै आएको पनि छ र आगामी दिनमा समेत हुनेछ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै भ्रष्टाचार नियन्त्रणलाई चाहिँ कारबाहीमा मात्रै सीमित राख्न हुँदैन, यसमा चाहिँ प्रणालीगत कमजोरी कहाँ कहाँ छन् तिनलाई हटाउने दिशामा पनि सरकार अघि बढ्न चाहन्छ। भ्रष्टाचार जन्य बदनियत र सामान्य प्रशासनिक त्रुटिबीच चाहिँ अघि मैले भने जस्तो अब स्पष्टता चाहिँ छुट्याउनु पर्ने स्थिति पनि छ। यसको लागि आयोगका तथ्य अनुसन्धानबाट प्राप्त अनुभव र सुझावलाई सुशासनसँग जोडेर अघि बढाउन सरकार तयार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा छ। अघि यहाँ धेरै व्यापक चर्चा उठिसकेको छ, यसलाई कसरी चुस्त दुरुस्त बनाउने। अहिले यसो हेर्दा अलिक धेरै नै बृहत हो कि सबैतिर जहाँ पनि छुन मिल्ने खालको एकदम भेग प्रकृतिको बनिरहेको छ कि यसलाई कसरी प्रिसाइज बनाउने, कसरी ठ्याक्कै यो हो है यसको चाहिँ क्लियर कट लाइन भन्ने खालको कसरी बनाउने भन्ने विषयमा पनि काम गर्नुपर्ने छ। अब यो पाइपलाइनमै भएको कारणले गर्दाखेरि बरु सम्पूर्ण मान्यज्यूहरू, सबै दलका मान्यज्यूहरू र अख्तियारले पनि अब आफ्नो किसिमको वर्कआउट गरिरहेको होला। यसमा चाहिँ हामी काम गर्नको लागि पाइपलाइनमा राखेर अगाडि बढिरहेको छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक आयोजना 2082-83 देखि 2087-88 सम्म नेपाल सरकार मन्त्री परिषदको मिति 2083 3/18 स्वीकृत भएको जानकारी पनि गराउन चाहन्छु। यसको कार्यान्वयनबाट भ्रष्टाचार न्यूनीकरण, सदाचार र सुशासन प्रवर्धन भई नेपालको अन्तर्राष्ट्रिय छवि सुधार, सार्वजनिक सेवा प्रवाहको गुणस्तर वृद्धि, दिगो विकास र समृद्धि हासिल गर्न सहयोग पुग्नेछ। सदाचारयुक्त पद्धतिलाई संस्थागत गर्दै सभ्य समाज निर्माण गर्न र सदाचारितालाई चाहिँ जीवन पद्धतिको अभिन्न अङ्ग बनाउने लक्ष्यका साथ सबै सरकारी, निजी तथा गैर सरकारी क्षेत्रको सदाचार सम्बन्धी मूल र मार्गदर्शक नीतिको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2083 3/18 राष्ट्रिय सदाचार नीति 2083 पनि स्वीकृत भएको र त्यो कार्यान्वयनमा पनि ल्याइसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार तथा अनियमितता सम्बन्धी प्राप्त सूचनाको छानबिन तथा उजुरी फर्च्योटलाई राष्ट्रिय सतर्कता केन्द्रले मुख्य प्राथमिकतामा राख्दै आएको छ। उक्त केन्द्रबाट भ्रष्टाचारजन्य क्रियाकलापको रोकथाम तथा नियन्त्रणका लागि जनस्तरमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले भ्रष्टाचार विरुद्धका सचेतनामूलक तथा सदाचार शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु सरकारको प्रमुख
तपाईँको पेन हो यो?
हजुर।
कस्तो राम्रो रेड पेन हो।
प्राथमिकता हो। सार्वजनिक पद धारण गरेका पदाधिकारीले आफ्नो पदीय जिम्मेवारी पुरा नगरेको वा पदको दुरुपयोग गरेको
मसिहाल्ने पेन।
कति वर्षपछि
पाइएमा
ओल्ड
देखेँ हो।
त्यस्ता कार्यप्रति सरकार जिरो टलरेन्स, शून्य सहनशीलताको नीति अवलम्बन गर्दै कानुन बमोजिम कठोर कदम चाल्नेछ।
मैले पनि ओल्ड पेन त लेटेस्ट हो, मसँग अरू पनि छ हो।
र अन्तिममा मुद्दाको सवालमा चाहिँ
पार्कर पेनहरू सबै अरू हुन्छ नि।
कस्तो मजाले लेख्दो रहेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति मुद्दाहरू चाहिँ
खै हेर्नु बनाइदियो।
मैले युज गरेको छु गिट 9मा।
अनुसन्धान गर्छ, अभियोजन गरेर यदि त्यो सक्सेस भएन भने दुईवटा पाटो, कि चाहिँ तपाईँहरूको अभियोजन एकदम कमजोर भयो कि चाहिँ अदालतले चाहिँ अदालतमा समस्या छ, दुइटै हेर्नुपर्ने पाटो बनेको छ।
मेरो अर्को पेन छ, बाँचिहाल्ने भयो।
यहाँहरूले गरेको अभियोजन पनि प्रमाणको आधारमा, तथ्यको आधारमा तर्साउने अस्त्र चाहिँ नबनोस्, प्रमाण तथ्य पुगेर तपाईँहरूले काम गर्नुहोस्।
1,50,000।
बाँकी कुराहरू पनि सुधार गर्नुपर्ने पाटोहरूमा कसरी गर्ने भन्ने सरकारले गम्भीर भएर काम गरिरहेको छ। सरकारको धारणा यही नै हो। यति नै राखेर म सभापतिज्यूसँग बिदा हुने अनुमति पनि माग्छु।
मेरो अलिक प्रति प्रश्न छ है मन्त्रीज्यूलाई। सभापतिज्यू, म एक मिनटभित्र सकेँ, स्पष्ट जवाब चाहन्छु म प्रश्न। यो समय पाऊँ एक मिनट सभापति। माननीय मन्त्रीज्यू, अब यो कुरा राम्रै आयो, यसमा म स्वागतयोग्य भन्छु, तर अहिलेको समस्या जम्मा दुईटा कारणले गर्दा अख्तियारले काम गर्न सकेका छैन। तपाईँ हामी लामो समयदेखि भ्रष्टाचारका विरुद्धमा काम गर्दै आइरहेका छौँ। एउटा नेपालको अख्तियार अनुसन्धान आयोग 2048 को ऐनको दफा 4 को खण्ड ख हो, जसले मन्त्री परिषदका निर्णयमा मुद्दा लाग्दैन भन्छ। अहिले हामीले गिरिबन्धु जोसुकै कराए पनि त्यो ऐनले मुद्दै चल्न पाउने अधिकार छैन भने यो तपाईँ ल्याएर आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ भने कुन यही अहिलेकै संसदमा ल्याउनुहुन्छ कि अर्को अधिवेशनमा ल्याउनुहुन्छ? यो एउटा। अर्को नेपालको संविधान आफैमा बाधक छ। संविधानको धारा 284 ले के गर्छ भने पार्टीका कार्यकर्तालाई अख्तियारको आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने व्यवस्था छ। किनभने सभामुखले नियुक्ति गर्ने हो, राष्ट्रिय सभाको अध्यक्षले गर्ने हो, प्रधानमन्त्रीले गर्ने हो, अब उपसभामुखले गर्ने। यो संविधान संशोधन तपाईँहरूले ल्याएर आउनुहुन्छ कि आउनुहुन्न? यो दुईटा कुरा तपाईँले ल्याएर आउनुभयो भने साँच्चै काम गर्न खोज्या भन्ने भयो, हामी साथ दिन्छौँ। मलाई यति हो, ल्याएर आउनुहुन्छ कि हुनुहुन्न, बस यति सोधेको।
मान्य मन्त्रीज्यू।
आज अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग को काम कारबाही लगायतका विषयमा आयोगका पदाधिकारीहरूसँगको छलफल हो। मलाई मन्त्रीले जवाब दिने त आजको कार्यतालिकामा थिएन जस्तो लाग्छ, तैपनि अब मान्यज्यूले सोधिहाल्नु भयो। पहिलो कुरा क्याबिनेटले गरेको डिसिजनमा मुद्दा लाग्छ कि लाग्दैन, एउटा दृष्टान्त तपाईँलाई म भन्छु। यहाँ उसमा पनि रहेछ, यो प्रतिवेदनको 200 नम्बर पेजमा पनि रहेछ। प्रतिवादी माधव कुमार नेपाल समेत रहेको हदबन्दी भन्दा बढी जग्गा खरिद सार्वजनिक बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको समेत विशेष अदालत काठमाडौँमा मिति 2082 2/22 मुद्दा दर्ता भनेको छ। यो दृष्टान्त एकचोटि हजुरले हेर्न मैले अनुरोध गरेँ। र संविधान यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ संरचना सुधारका विषयमा संविधान संशोधन नै गरेर अगाडि बढ्नुपर्ने विषयहरूको सवालमा अहिले अब प्रारम्भिक छलफलहरू पनि भइराखेको छ, संविधान संशोधनको बहस पनि चलिरहेको छ। मान्यज्यूले चाहिँ ती संविधान संशोधनको बहसहरूमा सक्रिय सहभागिता जनाएर दलीय तर्फबाट पनि सुझावहरू दिनुभयो र फेरि यो चाहिँ संविधान संशोधन सबैको साझा विषय भएको कारणले त्यहाँबाट कस्तो बनाउने, हाम्रै देशको संविधान हो, हामी त्यसमा स्वच्छन्द छौँ। त्यो छलफलहरूमा चाहिँ मान्यज्यूलाई एकदम हार्दिक आह्वान गर्दै भनाइहरू यहीँ टुङ्ग्याउन चाहे। हस्, धन्यवाद सभापति, म अनुमति।
धन्यवाद मान्य मन्त्रीज्यूलाई बिदाई गर्दै।